हाम्रो कोसिस त्यो नै छ।
खिरै ल्यायो केटोले, खिरै ल्यायो, केटोले खिर ल्यायो।
खिरै आयो।
Hello audience.
Hello.
हेर भिखारी घरि घरि आयो,
वाह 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 वाह।
माग्दै आयो गेस्टलाई उडायो, करुणा दृष्टिले नजर उठायो, माग्दै आयो गेस्टलाई उडायो,
वाह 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 वाह।
होस्टलाई हेरो रोस्ट हानो, माग्दै आयो गेस्ट उडायो। यो लास्टको लाइन अलिकति मिलेन। यो लास्टको लाइन पनि मिलेको भए म पोइट आइडल जान्थेँ विशालजी।
ए हो र? अनि पोइट आइडलमा गएर कविता भन्ने भिखारी भएर अब
यस्तो कविताले पोइट आइडल बन्छस् भन्न खोज्नु भयो होला होइन?
त्यही त हो।
किन नभन्नु, हिमेश पन्त कमेडी च्याम्पियन बनेन। हिमेश दाईलाई फोन गरेर के छ हौ हिमेश दाई हालखबर भनेको, के हुनु ब्रो, रवि लामिछानेको पार्टीबाट त जस्तो मूर्ख उठ्यो नि जित्छ भन्थे, मैले त हारेँ नि ब्रो।
अनि तैँले के भनिस् त अनि?
मारे मारे।
ए अनि भोट जितेर भोट मागेर मात्रै सबै कुरा जितिन्छ त ब्रो भनिदिएको, खोइ के ट्यास्ने भनेर फोन राखेको। एनिवे, आज स्टेजमा कवि बरहरू आउनु भएको रहेछ, नमन गरेँ। ओहो, कविहरू प्राय सिरियस हुन्छन् नि है दिशा दिदी।
पुरै सिरियस।
कविहरूलाई बाटोमा भेट्यो भने 2 मिनट जति हेऱ्यो भने आफै रुइन्छ जस्तो लाग्छ नि।
के भन्छ है?
सही हो।
यो के हो, यो के थियो यो?
कविहरूलाई हँसाउन एकदम गाह्रो छ नि। कविहरूलाई हँसाउने भनेको एउटै मात्रै कन्डिसन हो, कविता किनिदिने।
के?
आगा।
है,
कडा पो थियो त केटाले।
कडा।
कडा कडा।
कोही कोही साथीहरू हुन्छन् नि, मेरो किताब पढ्ने बानी छ, किताब नपढी त निन्द्रै लाग्दैन, एउटा किताब छ भने देन भन्छन् नि। पढ्ने बानी छ भने अब किन्ने बानी पनि बसाल।
एकदम सही आयो यो चाहिँ,
सही सही।
एकदम सही।
एकदम सही आयो।
Good one.
पुरानो कोट लाउनु, नयाँ किताब किन्नु, एउटा उखान थियो नि भनाइ, पुरानो कोट लाउनु नयाँ किताब किन्नु।
हो,
अब त्यस्तो होइन विशालजी, नयाँ कोट लाउने नयाँ किताब किन्ने।
के हो त?
सही सही।
एनिवे, बाई the way, म पनि अलिअलि कविताहरू कोर्छु।
भिखारी भएर लेख्छस् कविता अब।
भिखारी आफैमा एउटा कविता हो ब्रो।
त्यसो भए भन्न त भिखारी कसले लेखा हो?
भिखारी हिजो बेलुका सुशान्त म सुमन दाईले लेख्या हो।
ए तेरो क्यारेक्टरवाला भने होइन क्या, कविता भिखारी चाहिँ कसले लेखा हो?
भिखारी कविता अचम्मको छ हेर्नु। भिखारी कविता लक्ष्मी प्रसादले लेखेको। लक्ष्मी प्रसादले भिखारी लेखेपछि मैले पनि सोचेँ अब पैसाको बारेमा कविता लेख्नुपर्छ, म भिखारीले धनको बारेमा कविता लेख्नुपर्छ भनेर सोचेँ।
ए
मैले जिन्दगीमा एउटै मात्रै उद्देश्य राखेको छु, पैसा केही पनि होइन भनेर कविता लेखेर बेच्ने।
के?
सही सही। खान्छ।
पैसाको बारेमा कविता लेख्नु पर्यो भनेर सोचेको, कापी किन्ने पैसा पुगेन। कविता लेख्नलाई के को कापी भनेर मोबाइलमा लेख्थेँ।
पैसा छैन, मोबाइल छ, यो के
के थियो यो?
एडभान्स एडभान्स।
थियो?
म नि बेला बेला कविता भन्ने प्रयास गर्छु।
ए लु।
अस्ति एक दिन चोकमा गएर कविता भनेको उताबाट हजुर भनिन्। त्यसपछि मैले कविता भन्न सुरु गरेँ। तिमी व्यथा हौ भने म पिर हुँ।
ओहो,
क्या बात, क्या बात। अनि अनि
हो जाओस् ल।
आहा, तिमी व्यथा हौ भने म पिर हुँ, तिमी गोरु हौ भने म भिर हुँ।
जाओ जाओ।
वाह वाह।
के थियो यो?
तिमी व्यथा हौ म पिर हुँ, तिमी गोरु हौ म भिर हुँ, जोखा नै हेरे जस्तो कुरा गर्छौ भने तिमी झाँक्री हौ म खिर हुँ।
खा खा खिर खायो।
के थियो यार?
खाइदियो है।
त्यसपछि उनले पनि कविता भनिन्,
उनले पनि।
हो र।
फेरि यताबाट अर्कीले हजुर भनी। यो चोकमा धेरै कविताहरू रहेछन् भनेर म आफ्नो बाटो लागेँ। एनिवे, नमस्कार।
नमस्कार
नमस्कार विप्लवजी,
बल्ल।
नमस्कार।
नेपाल बन्द कहिले गराउने?
ए मूर्ख, नेपाल बन्द गराउने विप्लवजी होइन क्या?
यो के
ए भनेपछि उहाँ फरक विप्लव हो।
हो।
उहाँले नेपाल बन्द भनेपछि बन्दै हुन्छ, बाटोमा शङ्कास्पद सामान भेटियो भन्दा बम नै हुन्छ भनेपछि उहाँ फरक विप्लव हो।
उहाँ कवि विप्लव प्रतीक हो के केटा?
ए उहाँ कवि विप्लव प्रतीक हो। मैले हजुरको हिजो रियल नाम सर्च गरेको थिएँ, विप्लव प्रतीकको रियल नेम भनेर हानेको, नेत्र विक्रम चन्द देखायो।
ए मर,
हो दाइ, हो क्या? हो कि क्या हो दाइ यो?
अब यस्तो छ, म चाहिँ नि के छ भन्दाखेरि नेपाल बन्दै छ भन्ने सोच राख्ने विप्लव।
अरे वाह
आहा,
नेपाल बन्द गराउने कुनै पनि मान्छेहरू मेरो निम्ति सरी टु से कुकर्मी हो,
बस
धरोधर्म। त्यसले देशलाई, त्यसले जनतालाई कहाँ पुर्याउँछ भन्ने कुरा सोच नराखिकन नेपाल बन्द त कुन बेलामा गर्ने भन्दाखेरि जुन बेलामा सबैजना युनाइट भएको थियो, काङ्ग्रेस कम्युनिस्ट सबै जति पनि थिए, र कुनै एउटा संस्थालाई अर्को लेभलमा पुर्याउनु थियो भने त्यो बेलामा बन्द गर्नु जायज हो कि।
वाह।
यता त यता पानी ढल सुके पनि बन्द भयो, उता एकजना कुनै के पनि बन्द, त्यो होइन, त्यो तरिकै होइन।
यो त जहिले पनि हुन थाल्यो।
र म चाहिँ
कविताहरू किन सिरियस हुन्छन् भनेको कवि यति धेरै सिरियस भएर रहेछ।
के अरे के अरे के अरे के अरे के अरे
वाउ, कविहरूले मान्छेलाई भन्दा नि प्रकृतिलाई सुन्छन् भनेको हो रहेछ।
सुन्नु न,
म हजुरलाई एउटा प्रश्न गर्छु।
अस्ति झापालीको फन्दा परेर पनि त सुध्रिनस्।
सुध्रिन नि कहाँ सुध्रिनु यार?
ल ठिक
उसको नाम प्रकृति हो, उसले प्रकृतिको कुरा सुन्छन् भन्यो।
हो, होइन नि?
उसको होइन, उनको चाहिँ नाम प्रकृति हो। एनिवे प्रतीकजी, हजुरलाई म एउटा प्रश्न सोध्छु।
मलाई हुन्छ अलि अब गाह्रो नपार्ने गरी,
सोधौँ।
होइन पर्दैन गाह्रो, दुईटामा एउटा रोज्नुहोस्। जीवन गम्भीर छ कि रमाइलो छ?
अब के धेरै लामो किन गरौँ होइन, जिन्दगी त रमाइलो चिज हो नि।
अनि किन गम्भीर भएर भन्नुभएको?
जसरी भने पनि
कसलाई दियो दाइ?
सकिएन।
कहिले काहीँ रमाइलो कुरा भन्नको लागि गम्भीर भएर भनेन भने मान्छेले पत्याउँदैनन् क्या जिन्दगी।
एनिवे भन्दैछु 2 मिनटहरू भने कविहरूले रुवाउँछन्।
सही।
एनिवे, साक्षात देख्न पाएँ, धेरै खुसी लाग्यो।
म त एकदम अब I became your fan
Thank you so much, thank you so much.
एकदम।
म हजुरकै कविता पढेर हुर्किरहेको छु, आशा गर्छु भोलि पर्सि म पनि कवि बन्छु कि।
एकछिन है एउटा कुरा सोधिहालौँ, मेरो कविता सुनेर हुर्केको भनेर उपेन्द्र सुब्बाको कविता त पढेको होइन तिमीले?
ओके, त्यो हुनसक्छ किनभने उहाँको राम्रो थियो कि, त्यो हुनसक्छ है, त्यसमा मेरो केही दोष छैन।
मलाई डाउट छ, मलाई डाउट छ।
ए बोल्यो कि एन्सर चाहिँ रेडी
दिपा,
हजुर दाइ प्लिज।
हुन्छ।
यो मान्छेको चाहिँ नि भर छैन रहेछ होइन।
घर पनि छैन हजुर।
अब म यो मान्छे साङ्केतिक भाषामा कुरा गर्नुपर्ने अवस्था ल्याइदियो।
ओहो,
बोल्यो कि पोल्यो रहेछ,
होइन दाइ, दाइको त नाममै लभ छ दाइ, लभबाटै दिनु दाइ।
विप्लव
लभबाट दिउँ।
दिनुहोस्।
I love you,
I love you too, I love you too. विप्लवसँग विप्लव पर्यो।
I love your performance, love you.
Thank you so much, thank you so much, thank you so much.
म यतिको हाँसुला भने मलाई लागेको थिएन कि, खतमै पाऱ्यो क्या आज।
है।
Wow. Anyway, अब विप्लवका कुरा गरेपछि अलिअलि दादागिरीका कुरा त गर्नै पर्यो।
ए अमन दाईतिर हो अब।
अमनजी, मेरो अगाडि नबोल्ने के को त? अमनजी, हजुर त डन डिरेक्टर होइन, ल मलाई थर्काएर फिल्म खेलाएर देखाउनु त।
अब तँलाई फिल्म खेलाउनुहुन्छ होला दाइले भिखारीलाई, अब काम नपाए।
यो भिखारीलाई फिल्म खेलाउनुहुन्न?
अनि कहाँ खेलाउनुहुन्छ त नि?
अनि दिया मास्केलाई रोडिज त खेलाउनु भयो त। एनिवे अमन प्रतापजी, हजुर त डन डिरेक्टर, उहाँहरूले जस्तै डिरेक्टर अरू डिरेक्टर उहाँहरू जस्तै कस्तो तपाईँलाई डिरेक्टर भन्दा नि उहाँहरू हुँदो रहेछ। अरू डिरेक्टरले जस्तै तपाईँ पनि एक्सन कट भन्नुहुन्छ कि डन हो भनेर एक्सन काट भन्नुहुन्छ?
यो भित्री कुरा कसरी थाहा भयो?
म पनि भित्रकै मान्छे हो दाइ।
खाए खाए।
खायो।
एनिवे अमनजी, हजुर बाटोमा हिँड्दाखेरि ध्यान दिएर हिँड्नु होला।
किन?
चिप्रेला लड्नु भयो भने देख्ने मान्छेहरूले डन पल्ट्यो भन्छन्। ओके, हजुरको पनि नयाँ सो पोइट आइडल आउँदैछ, त्यसको लागि धेरै धेरै शुभकामना।
जन पल्ट्यो।
एकदम एकदम धन्यवाद, एकदम धन्यवाद।
डनहरूलाई हँसाउने चक्करमा टाउको दुखो। अब एकछिन झाँक्रीतिर जाउँ। दाजु सेवारो।
सेवारो सेवारो।
हेर्नु त आज स्टेजमा झाँक्री नै आउनु भएको रहेछ, बिरामी नै आएको छु, बेथा अगाडि नै छ। यसो गरौँ, हामी खिर पकाएर खाउँ।
हजुर।
हजुर त त्यो कबड्डी फिल्ममा खिर खानिदिने झाँक्री है।
हो।
मैले हजुरको यो फिल्म हेरेपछि खिर खान छोडिदिएँ नि।
किन हौ?
अनि दिनै पेट खिर खायो भने त पेट लाग्दैन विशालजी। उहाँको खिर त एकदमै फेमस छ नि अहिले। झाँक्रीको खिर भनेर हाम्रो गाउँमा एउटा आमाले खिर बेच्छिन्।
मारे।
हजुरको घरमा पाहुना आउँदाखेरि मासु खाने कि खिर भनेर सोध्नुभयो भने भेजिटेरियन नै भयो नि मासु भन्छ होला है।
Oh my God! आगो आगो आगो।
नआउनु थियो आएर भित्रैसम्म आइसकेपछि,
कविता।
नआउनु थियो आएर भित्रैसम्म आइसकेपछि, नगर्नु त्यो ख्याल ठट्टा अलिअलि गरिसकेपछि, सम्धिज्यू अलिकति खिर थपौँ है।
पुरैसम्म आइसकेपछि गरिसकेपछि
एउटै खिरमा कति जोक लेख्यो हो तिमीहरूले?
अर्को पनि त्यो सुनाउनै डर लाग्यो। एनिवे, स्टेजमा आज कविहरू आउनु भएको रहेछ, अन्तिममा 4 लाइन भनेर जान्छु म।
ल ओके, जाओस्।
ध्यान दिनुहोस् विशालजी, उहाँहरूले त बुझ्नुहुन्छ।
ए
मारे।
माथि हेर्दा, माथि है विशालजी, धेरै माथि, माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि त गर्दन दुख्छ।
धेरै माथि।
माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि त गर्दन दुख्छ। नदुख्ने त यो दुनियाँमा के छ, दुनियाँले नदेखेको मन त दुख्छ।
क्या बात, क्या बात।
टुटा हुआ चाँद हूँ मैं, खुद कैसे।
ओ चरी ओ चरी चट्ट परी, ओ चरी चट्ट परी भुरुरु खोली तिरैतिर, अरू गर्छन् सधैँ रमाइलो हामीलाई सधैँ पिर। ओ चरी चट्ट परी भुरुरु खोली तिरैतिर, अरू गर्छन् सधैँ रमाइलो हामीलाई सधैँ पिर। दिदी
अरे मेसी दाई, मेसी दाई।
यहाँ त टिभी। ओ चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
नाक नाक।
भिनाजु भिनाजु
ओहो ल सालो चट्ट परी भुरु, सालो चट्ट परी भुरुरु खोली तिरैतिर कतारमा हुँदैछ वर्ल्ड कप, हामीलाई घन्टा घरको पिर। चट्ट परी भुरुरु।
भिनाजु मसँग के छ?
ओइ बिल्डअप मात्रै होला नि, जोक छैन होला।
मेरो हातमा के छ भनेको?
तेरो हातमा तेरै भविष्य छ ब्रो।
ए तेरि भिनाजु, यो के हो? यो के हो?
यो त कमेडी क्लब विथ च्याम्पियन्स हो ब्रो।
अनि त्यो कमेडी क्लब विथ च्याम्पियन केमा आउँछ त?
कमेडी क्लब च्याम्पियन त 5-7 लाखमा आउँछ, किन्ने हो ब्रो?
ए तेरि दिदी, यिनलाई कसरी बुझाउनु यो टिभी भनेर?
त्यही भने।
ए भिनी, अबुझ भिनी, टिभी के यो? टिभी टेलिभिजन।
ए तैँले टेलिभिजन लिएर आएको? ए यो त सल्लै नगरी के के लिएर आउँदो रहेछ, लिएर आउँदो रहेछ। आज टिभी ल्याइस्, भोलि दिदी ल्याउलास्। यो काम नलाग्ने चिज जति सबै ल्याउँछस् मेरो घरमा।
ओए दिदी र टिभीमा के सम्बन्ध छ?
टिभी र बिबी उस्तै त हो नि, दुइटै झ्यार झ्यार गर्ने, हल्लिरहने, ब्लर देखाउने, आफ्नो हातमा रिमोट पनि नहुने, ताल पर पनि च्यानल चेन्ज हानिहाल्ने। अनि यो टिभी तैँले के खान ल्याएको नि?
अब अहिले त गाली खान ल्याएको जस्तो भयो नि। अब यसो सालो बिना मिलेर बसेर हेरेर वर्ल्ड कप हेरौँला टिभीमा भनेर नयाँ टिभी लिएर आएको।
हो त।
ए वर्ल्ड कप हेर्न पो ल्याएको?
ठ्याक्कै 14 इन्चको।
ओहो ल गरेछ गरेछ।
14 इन्च टिभी।
14 वर्ष भात खाएर त 14 इन्चको टिभी चाहिँ ल्यायो केटाले। यो त आफन्तलाई फोन गरेर सुनाउनु पर्यो नि खुसीको कुरो। मेरो फोन खोइ?
अनि त्यही फोन बेचेर त टिभी ल्याएको त।
खायो।
ए तैँले फोन बेचेर टिभी ल्याएर अब वर्ल्ड कप हेर्ने?
अनि
एम्बाप्पे, आज तैँले रोनाल्डो भाँचिने गरी खाने होस् केटा। यो टिभीलाई अर्जेन्टिना फिर्ता गर्दा।
ए तेरि यार, यो भिनाजुको कुरा सुनेर पनि मेरो टाउकोमा डिमेरिया हुन्छ यार।
धेरै कुराहरू मिसी मिसी नगर। तैँले टिभी ल्याएर चाहिँ के नेमारिस?
कस्तो के नेमारिस हो? वर्ल्ड कप हेर्न ल्याएको नि। सालो भेना बसेर मजाले वर्ल्ड कप हेर्नुपर्छ, दुनियाँले हेरिरहेछन्।
अनि दुनियाँले हेरेको चिज म हेर्छु त।
अनि मेरो दिदी हेऱ्यौ त?
तेरी दिदीलाई त दुनियाँ सम्झेर हेरेको हो नि ब्रो। तेरी दिदीले दुनियाँ हेरी त मैले के गर्नु?
हो भिनाजु ठिकै हो। अब हाम्रो दिदीले ठ्याक्कै फुटबल जस्तै थियो नि त, जसले जता पास दियो उतै कुद्ने। भिनाजु गोलकिपर बसेका थिए, गोल त अर्कैले हानिदिएछ। तर चिन्ता नगर भिनाजु, चिन्ता नगर न, अब फुटबल हेरिन्छ। फुटबल हेरेपछि अर्जेन्टिना is love भन्ने केटी। तिम्रो देब्रे मुठीमा अर्जेन्टिना लभ केटी बसेपछि त तिम्रो त फेरि
ए पऱ्यो, टी सर्ट हेरेर ल पर्छ, गोत्र हेरेर त परेको छैन यो मान्छेको।
पर्छ नि।
कुरा गर्दै टिभी किन ल्याएको, के खान ल्याएको अरे?
कस्तो के खान ल्याएको हो र? वर्ल्ड कप हेर्न ल्याएको भने त नि मैले।
ह्यात्तरी, अब यो वर्ल्ड कप सोल्ड कपको चक्करमा नलागौँ के?
किन?
टिभी ल्याइहालेछस्, यो तेरो टिभीमा कृष्ण कँडेल आउँदैन?
ए तेरिका, म गर्छु क्रिस्टियानोको कुरा, ऊ कृष्ण कँडेलको कुरा गर्छ। त्यस्तो कुरा होइन क्या भिनाजु, अहिले त वर्ल्ड कप चलिरहेछ। क्रिस्टियानो रोनाल्डो, मेसी, नेमार, अहिले त सबजना होइन कतार आएका छन्।
ए रोनाल्डो, मेसी, एम्बाप्पे, नेमार सब कतार गए?
सब कतार छन्।
बाबा, यो खाडी मुलुक नगई कसैले सुख नपाउने। उ बेलामा फुटबल खेल्दै हिँडे नि केटाहरू, राम्रोसँग पढेको भए आइल्स आइल्स गरेर अमेरिका, अस्ट्रेलिया, कतार, अहिले कतार जानु पर्छ।
ए तेरि भिनाजु, कस्तो कस्तो कुरो नबुझेका यिनले। फुटबल खेल्नलाई त विदेश गएका हुन् त अनि।
ए फुटबल खेल्न विदेश गएका?
अनि
फुटबल त गाउँमै खेलेको भए भइहाल्थ्यो नि।
अनि गाउँमा खेल्दा त आमाले कुचुलेर कुदाइहाल्छिन् नि।
ए रोनाल्डोको आमा नि तेरै आमा जस्तै छ।
त्यस्तो होला, तर रोनाल्डोलाई चाहिँ धेरै हेपेर नबोल है मिनाजु, यो ज्ञान नभएको कुरा धेरै नबोलेकै राम्रो। हाम्रो रोनाल्डो दाई छ नि, हाम्रो रोनाल्डो दाई कुद्नमा यति स्पिड छ नि, चितुवा भन्दा छिटो कुद्छन्।
ए तेरो रोनाल्डो चितुवा भन्दा छिटो कुद्छ?
अनि
चितुवा पछाडि लाग्यो त एकछिन जो नि कुद्छ।
मैले अघि ज्ञान नभएको कुरा धेरै नबोल भनेको होइन।
मारे
के ज्ञान छ र बोलेको तिमी? पाँचवटा खेलाडीको नाम भन त।
ल मलाई खेलाडीको नाम थाहा छैन होला त।
त्यही त।
किरण चेम्जोङ, सागर थापा, विमल घरती मगर, विमल घरती मगर, जुमानु राई, अनि
हो
ओहो
पदाधिकारीको भान्जो, मामाको छोरो, फुपूको सालो, हुर्किँदै गरेको भतिजो, सबैले राम्रो खेल्छ।
ए भयो भयो, धन्न मेरा भिनाजुलाई खेलाडीको नामहरू चाहिँ याद रहेछ है अलिअलि। कहाँ देखेको भिना? सपनामा त होइन नि?
ए अब आफ्ना खेलाडीहरूलाई सपनामा देखिन्छ होला, खेलाडीमाथि चाहिँ सपना देखिन्छ ब्रो।
ओ
अब हेर्दै जान, नेपालीले पनि एक दिन वर्ल्ड कप खेल्छ।
आगो
अनि अहिलेसम्म खेला छैन?
अहिले त कहाँ वर्ल्ड कप खेल्नु त, त्यो वर्ल्ड कप खेल्ने स्टेडियम छैन, त्यो स्टेडियम बनाउने नेपालीले ज्यान दिएको छ।
सही हो।
त आफै सोच, आफै सोच न आफै सोच, मैदान बनाउन त ज्यान दियो भने खेल्न पायो भने के गर्छन्?
सुपर।
अब भन त, मैदान ठुलो कि खेल ठुलो?
ओ भावुकै बनायो भिनाजुले त। ल भिनाजु, तिमी यो टिभी राखेर कृष्ण कँडेल हेर, म फुटबल खेल्न जान्छु। तिमीले सोचेको खेलाडी म एक दिन बनेर देखाउँछु।
ए हो, ल
ओहो गोल।
चट्ट अब सालो केटोलाई यताउता गरेर पठाइयो नि त फुटबल खेल्न। अब टिभीमा टक्क टिभी जोडिन्छ र के को कृष्ण कँडेल फेसन सो हेरेर बसिन्छ।